के टिकटकबाट बनिनु न।
Hello guys, welcome back to my new video. I hope सबजना सन्चै आरामै हुन्छ होला र हामी पनि एकदमै ठिकठाक छौँ भन्नुपर्छ। र आज चाहिँ हजुरहरूको माझमा चाहिँ के विषयवस्तु लिएर आएको छु भने आज चाहिँ हामी प्याज खन्ने अनि आलु खन्ने हाम्रो चाहिँ काम हुँदैछ साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला र फुल वाच गर्नुहोला भन्न चाहन्छु। र आज चाहिँ हामी प्याज चाहिँ अब कसरी खन्छौँ त भन्ने कुराहरू तपाईँहरूले फुल भिडियो हेरेपछि देख्न सक्नुहुन्छ है त साथीहरू। ल साथीहरू, अब चाहिँ नि यहाँ हाम्रो आलु यहाँनिर छ, आलु यहाँनिर म चाहिँ यो कोराली बोकेर आएको छु र यहाँनिर आलु छ साथीहरू। अब यहाँनिर चाहिँ मेरो बुढीले चाहिँ खन्दैछन् साथीहरू। ए बुढीले चाहिँ यत्तिको थोरै थोरै थियो होइन, यसलाई चाहिँ खनेर यिनले यस्तो गराइसकेको छ नि। यो धेरै त छिप्प्या छैन, तर अब मकै छर्नु पऱ्यो, त्यही भएर साथीहरू यस्तो यस्तो छ हेर्नु त, यस्तो यस्तो छ साथीहरू। ए यहाँनिर चाहिँ मेरो बुढीले खन्दैछन्। मेरो बुढी,
आमामामामा, ओ my God, यो कत्रो डल्ला फलेको।
wow, अबि भित्र छैन के हो?
यस्तो हुन्छ साथीहरू डल्ला।
छैन त होइन, के भयो यो?
के भयो यो साथीहरू? एक दुईवटा कमेन्ट हानिदिनु ल यस्तो आफूको मुखमा लताले।
कहाँ मेरो उखला त अनि त नि
हेर्नु न के फलेको
के यो यस्तो हो क्या? हेर के भयो भने कहाँ छ यसको निस्को होला है। यो यस्तो हुने रहेछ प्याजको। यो देख्छ साथीहरू, यो छ नि, यो फुलेको टुप्पा, यो यहाँदेखि हामीले पहिले यसरी भाँचेर फालिदिनु पर्ने हुन्छ। यो नफालेको हुनाले चाहिँ फाल्न त फालिरहेको, कतिपय उम्रिरहेको थियो, अनि त्यही भएर चाहिँ यसले गर्दाखेरि प्याजको तलको गाना पर्न पाउँदैन रहेछ साथीहरू।
म सानो
त्यही भएर यो चाहिँ भाँच्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई भन्ने चाहिँ लाग्यो।
गर्नु मलाई थाहा भएन भन्नु।
तर हामीले चाहिँ फर्स्ट टाइम भएको हुनाले अहिले त्यति धेरै खासै थाहा छैन थियो। त्यही भएर बुढी प्याज गोड्न कस्तो महसुस भइरहेछ कान्छी?
एकदम राम्रो महसुस भइरहेको छ कान्छा। अनि यहाँ चाहिँ मलाई सानो सानो गोड्ने मन लागेन, अलि बड्याङको बड्याङको मात्र यस्तो। अब तपाईँले सुन किनिदिनु भयो कि होइन त, अब आयो भने सुन लाउनु पऱ्यो यत्र बड्याङकै झोपा झोपे सुन,
झोपा औ झोपे सुन लाउने हो? सुन त लगाइरहेको छु त्यो कानमा।
झोपे सुन
ए लामो झोपे सुन लाउनु खोज्या?
तुरुङ तुरुङ तङ्गेको झोपे सुन के
दुईटा दुईटा लगाउने हो।
पाएर जोडी पनि लाउँछु भाइ, दुईवटा मात्र लाउँछु र
त्यो कन्ना मन्टादेखि तङ्गाउ न त अनि
के तङ्गो
झोपा, प्याजको झोपा झोपीहरू। वाउ नाइस छ
झोपा।
हाम्रो प्याज त। जस अहिले त टन्नै हुन्छ भने तिमीले अहिले चाँडै खाने कि जस्तो लाग्यो कि?
हामी यहाँ त मकै छोड्नु पऱ्यो नि यसमा, फेरि कति कोही दिन कोही नमैलो गरेर फेरि पानी पनि आन्नु होला।
हजुर हजुर,
त्यही भएर
ए है,
बरु फालेपछि आनन्दै नफलेको फन्न खोलेको मलाई बाल, मलाई बाल।
वाह। मेरो बुढी साथी त्यहाँ यसरी गर्छन्, यस्तो खतरा छन् कि यिनी त पुरा ऊ हो नि हिरो नि राजेश हमाल जस्तो ऊ स्टाइल।
राजेश हमालको स्वास्नी भन्नु कि बरु।
हैट स्वास्नी चाहिँ हेरेर, स्वास्नी चाहिँ मेरो हो, स्वास्नी मेरो हो भने चाहिँ राजेश हमालको चाहिँ डाइलग गर्छन्, स्टाइलमा स्टाइलमा गर्छन् यिनले।
ओ my goodness, यता खाली साथीहरू हाम्रो चाहिँ अहिले त प्याज किन्न परिन कि यस्तो घोटिदिन्छु नि मैले त अहिले।
आछि बुढीले चाहिँ मलाई प्याजले झन्डै हाने साथीहरू।
हामी नै त्यस्तो त भन्नुभयो।
मलाई प्याजले हान्दा तिमीले मारौलाई जस्तो छ है काले।
ओ my goodness,
यता ठुलो छ खै हाले त
ओहो
खै, आमामा कत्रो होइन खै खै
कत्रो ठुलो फल
साथीहरू नि त यत्रो प्याज छ नि त। आमामामा यत्रो पनि प्याज हुन्छ र भने कि
जस्तो आखिरमा कसले लगाएको हो के भन्नु त एकचोटि।
आखिरमा लाउने त मैले नै लगाएको होला
आर्या डन
होइन बारे साथीहरू। आरआर मैले दुईजना लगाएको,
ए देख्नुभयो नि आफूले भिडियो तेर्साएर बस्नु भएको, मलाई काममा आइरहनु भएको यस्तो।
साथीहरू म चाहिँ अब नयाँ भ्लगर, अब यसो भिडियो सिडियो बनाऊँ भनेर साथीहरू अब सुरुवात गरिराखेको छ होइन। अब तर रोप्न चाहिँ म रोपेको यति बेला चाहिँ म भिडियो बनाउँदैन थिएँ र म त्यति एमबी ल्याउने चलाउने यताउति म धेरै काममा व्यस्त थिएँ। अहिले चाहिँ के हो भने अहिले चाहिँ भ्लग बनाउनु लागेको साथीहरू मोबाइलमा धेरै भुल्न थालिरहेको छ साथीहरू, के भन्नु तर पनि एमबी ल्याइन्छ साथीहरू, दिनको 1500 एमबी ल्यायो भने एउटा दुइटा भिडियो हाल्दा पनि एमबी त्यति जान्छ, 800 1000 एमबी त्यति जान्छ साथीहरू। किनभने चाहिँ काममा व्यस्त भइराखिन्छ, अब भिडियो टेर्छाउने बनाउनेमा अलि खासै टाइम नै मिल्दैन क्या साथीहरू, त्यही भएर। अनि फेरि टाइम मिले पनि के हुन्छ भने पहिलाको आइडीले चाहिँ हामीलाई
यति राम्रो कसको छोरो यो मन भयो एक करोड, मैले मिसै पाएन जाने बेलै माइला सदा।
खाना खाना हो स्याबास, मेरो बुढी यस्तो डान्सर छन्। तिमी त गिफ्ट पाइथ्यौ होइन नाचेर, तिमीले बाख्रा गिफ्ट पायो होइन?
बोल्ने लगानी बाख्रा गीत
अरे के छ त तिम्रो कुखुरे हल्ली चल्ली
ठिक छ यार। कोही फेरि यस्ता मर्न लागेको भुस्ना जस्तै फलेछ, त्यही भएर मलाई खन्ने पटक्कै जाँड लाग्दैन कि, बडेङ्का बडेङ्का खन्ने मन लाग्छ, यो यस्ता मुसुना भुसुना मलाई त फेरि खन्न मन लागेन कि।
है? अच्छा ऐसा बात करेल छ।
यस्ता पाठ गर्नु अन्त खन्न भयो कि भिडियो नभए
ओहो ल साथीहरू, अब बुढीले चाहिँ आउनु खन्न भनिरहेको छन्। अब म चाहिँ अब खन्छु, खनिसकेपछि चाहिँ फेरि अर्को खनिसकेको भिडियोहरू देखाउँछु है त साथीहरू। अहिले चाहिँ मेरो बुढीले एक्लै धौ भइरहेको जस्तो मानिरहेको छु। अब बुढीले सघाउनु जाँदैछु है त साथीहरू।
होइन कि टिकटकबाट बनिनु न।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे दरियम दरियम मकई बारी दरियम दरियम हरिया काँक्रा करेम करेम मकई बारी दरियम दरियम हरिया काँक्रा करेम करेम।
हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ के गर्दैछौँ भने अब प्याज खनिसक्यौँ, सकेर चाहिँ अब हामीले आलु खन्दैछौँ साथीहरू। आलु एक बाल्टी भइसक्यो साथीहरू, यहाँ एक बाल्टी हुन लागिसकेको छ।
आलु साथीहरूमा आलु
र अहिले यहाँ यो चाहिँ खनखान भइरहेछ यसरी। कहाँ हो आलु? अहिले त झन् आलु भेट्नै छोड्यो त मलाई। तिमीले भेटिरहेछौ है?
यस्तो यो बाक्लो झाङ भएकोमा फले होइन, फेरि त्यो अरू सानो झाङ भएकोमा फेरि कस्तो राम्रो फलेछ कि।
आलु आलु
हेर्नु है, यहीँ देख्न आउँछ मान्छे, हेर्नु है, यसमा नफल्ला छ किन सानो छ यो, यसमा नफल्ला जस्तो कतिको छ यत्राको छ कि यसमा।
हेर्नु साथी, यत्रो आलु
ल भएको नक्कले
नक्कले भेनाजु पोखरीमा फुलबारो साइली।
पोखरीमा फुल भएको र
ए साथीहरू यहाँ हेर्नु, ए या आलु, ए
यस्तो फेरि किन फलेन, झ्याङ मात्र छ कि होइन,
ल के हुन्छ हौ, गोपीमा फेरि आलु फलेको छैन
गोरुमा आलु फल्छ र।
साथी, छैन रहेछ। यता है, यता छैन,
अब त्यो बुटा हो, दुईवटा बुटा हो, त्यही होला
पर पनि होला नि।
फलेन कि चाहिँ यस्तोमा यता यता।
छैन नि यता न
अलु त्यता छ कि
छैन
छैन होला।
छैन होला। साथीहरू आलु देख्न सक्नुहुन्छ, आलु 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 आलु।
दुईजना समात्नु ल। ए।
ल त साथीहरू, हामीले चाहिँ यो आलु खनेर प्याज खनेर पनि सकिसक्यौँ।
ल साथीहरू, आज चाहिँ हामीले आलु खनेर सबै सकिसक्यौँ।
त्यो माथि यति प्याज भइसकेको छ साथीहरू,
अबि हो त है,
अनि भइसकेको छ साथीहरू। अब चाहिँ हामी चाहिँ सकिसकेर अब आलु पनि आधा बाल्टी गराइसकेको छौँ साथीहरू।
सकिसक्यौँ। अनि
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
घर जान्छौँ र 12 बजिसक्यो, 12 बजिसक्यो साथीहरू।
घर पनि यहीमा हो साथीहरू, तारा भाँसिने हुन्छ।
अब गएर खाना बनाएर खाना खाने
अब त खानासाना खान पर्ने हुन्छ। दिनभरि बिहानभरि काम गरेर हामी एकदम थकित भइसक्यौँ, हो कि बुढा?
होइन, एकदमै हो नि बुढी। अनि त्यही भएर अब हामी चाहिँ के गर्छौँ भने साथीहरू, अब यो भिडियो चाहिँ आजलाई यति नै है त।
अब घर जान्छौँ। ल फुल भिडियो वाच गर्नु होला।
सुरुदेखि अन्तिमसम्म हेरेर फुल भिडियो वाच गर्नु होला भन्दै आजलाई चाहिँ हामी
मेरो आशिष बुढालाई चाहिँ सबैजनाले यस्तो झौरो पोसिना छोरी छोरी यतै यति पोसिना छोरी छोरी यहाँ भिडियो बनाएको थिएँ।
दुःख गरिरहेछौँ। सबैजनाले सब्सक्राइब
सबजनाले हेर्नु भने तिमीलाई मैले कट्टा हानिदिन्छु।
गर्न चाहिँ अवश्य पनि नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ।
आज चाहिँ हामी बिदा हुन चाहौँ। हस् त, bye Bye.
Bye bye.